नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी आज अत्यन्तै महत्त्वपूर्ण विषय लिएर म उपस्थित भएको छु। र यो 2082 सालमा विवाह कुन कुन राशिलाई जुर्दछ र विवाहका लगनहरू कहिले कहिले छन् भन्ने यो विशेष प्रसङ्गमा रहेर हामी कुरा गर्छौँ। सर्वप्रथम अब यो विवाहको लगन किन जुराउने भन्ने प्रसङ्गमा जाउँ र विवाह भनेको एउटा वैदिक परम्परामा ऋषि महर्षिहरूले एउटा आधिकारिक रूपमा यज्ञ अनुष्ठानको माध्यमबाट भगवान अग्निलाई त्यसैगरी त्यहाँ आवाहित गरेर सम्पूर्ण देवी देवतालाई स्थापना गरेर दुवैजना जो दाम्पत्य जीवनमा बाँधिन चाहन्छन्, जो दुवैजना दाम्पत्य जीवनलाई दीर्घकालसम्म पनि हाम्रो अटुट रहोस् भन्ने भावमा छन्, तिनीहरूका लागि बनाउनु भएको यो एउटा वैदिक नियम अनुष्ठान र विधि हो। र यस नियम अनुष्ठान र विधिलाई अपनाएर यदि कसैले गृहस्थी जीवनलाई शुभारम्भ गर्दछ भने उसको समग्र जीवन सुखी र खुसीमय भएर अगाडि बढ्दछ भन्ने शास्त्रीय आधार रहेको पाइन्छ। तसर्थ अब अहिले पनि त यस्ता कार्यक्रमहरू भइरहेका छन्, किन यस्तो भएन भन्ने प्रश्नमा तपाईहरूलाई जानकारी गराउँ अत्यन्त महत्त्वपूर्ण छ। विवाहको बेलामा वेदका मन्त्रहरूलाई छोडेर अहिलेको परम्परा फोटो सेसनतर्फ धकेलिएको छ। फोटो नखिच्नु भन्ने यसको मान्यता होइन, मतलब विवाहको विधिलाई शास्त्रसम्मत तरिकाले लगाउनुहोस्। विवाह मण्डपमा 5-7 घन्टासम्म मजाले वैदिक मन्त्रहरूद्वारा उच्चारण गराएर एकले अर्काको मनलाई बुझ्न सक्ने एउटा ऋषि महर्षिहरूको जुन मन्त्रको उच्चारण छ, विभिन्न प्रकारका मन्त्रहरू छन् जसले ती मन्त्रहरूले जुन वरको जुन हृदय छ, जुन मन छ, त्यो वधुको हृदय समान होस् र वधुको जुन मन, विचार, बुद्धि, ज्ञान छ त्यो वरको समान होस् भन्ने यस्ता मन्त्रहरू उच्चारण गरेर सम्पूर्ण देवी देवताहरूलाई प्रसन्न गराएर काहीँ केही दोषहरू रहेछ भने यस्तो दोषलाई निवारण गरेर गराउने प्राचीन प्रचलन थियो। र अहिले आएर चाहिँ यस्ता प्रचलनहरूलाई निमिट्यान्न पारिँदै विवाहको दिन हैन अनेक प्रकारका भोज भतियारहरू गराएर हत्या हिंसा जन्य कर्महरू गराएर गरिन्छ र त्यही हत्या हिंसा गरेका जनहरूले गएर अग्निको यजन गर्दछन्, हवन गर्दछन्। हेर्नुहोस् त कति विडम्बना छ हैन। वास्तवमा भोकै भोकै बसेर कत्रो ठुलो साधना, त्याग, तपस्याद्वारा अग्निको उपासना हुन्छ, यजन हुन्छ, तर अहिले यो सबै विपरीत भएको छ। तसर्थ यसको रिजल्ट पनि पूर्ण रूपमा नकारात्मक नै छ समाजमा। जति यज्ञ अनुष्ठान गरेर मै हुँ भने तापनि पछि सम्बन्धका कुराहरूमा बिगार्ने ओर्ने हरेक प्रकारका कुराहरू चाहिँ यस्तो देख्न पाइन्छ, सुन्न पाइन्छ र समाचारमा पढ्न पनि पाइन्छ। तसर्थ यी सबै कुराहरूलाई चाहिँ हजुरले जो आफ्नो विवाह गर्न आँट्नु भएको छ उहाँहरूको सरसल्लाह बमोजिम हुने हुँदा तपाईहरूले जीवनलाई एकदमै महत्त्वपूर्ण रूपमा लिनुभएको छ र यो जीवन मेरो पछिसम्म निरन्तर सारा सबैले उपासना गर्न लायक भगवान जो लक्ष्मी र नारायणको जस्तो जोडी बनोस् भन्ने भाव छ, पार्वती र भगवान शिवको जस्तो जोडी बनोस् भन्ने भाव छ, चाहना छ भने यज्ञ अनुष्ठानको नियमअनुसार नै विवाह गर्नु पर्दछ भन्ने यो मेरो सुझाव हजुरहरूमा रहन्छ। यदि होइन हामी आफ्नो मन लाग्दै गर्छु भन्नुहुन्छ भने त्यसमा पनि मेरो केही विरोध छैन। मैले हजुरहरूलाई शास्त्रमा लेखिएका कुराहरू मात्र वर्णन गर्ने हुँ। तसर्थ शास्त्र विपरीत भएर गर्नुहुन्छ त्यसको मेरो जिम्मेवारी होइन, हजुरको इच्छा गर्नुहोस्, तर वास्तवमा यसरी बताइएको छ भन्ने कुरा मात्र मेरो रह्यो। र सर्वप्रथम अब यो 2082 सालमा विवाह गर्न जुरेका राशिहरू सुन्नुहोस्। सर्वप्रथम मेष राशि, त्यसैगरी वृष राशि र मिथुन राशिलाई अत्यन्त राम्रो छ। त्यसैगरी सिंह राशि भयो, कन्या राशि भयो, तुला राशि भयो, अनि धनु राशि भयो, मकर राशि र कुम्भ राशिलाई पनि विवाह अत्यन्त राम्रोसँग जुर्दछ। मतलब महिनाहरू चाहिँ मैले जुराएको छैन। यदि महिनाहरू दिनबार समेत जुराउनु पर्यो भने हजुरहरूले मलाई इन्फर्मेसन माग्न सक्नुहुन्छ कमेन्ट मार्फत अथवा मेरो स्क्रिनमा दिएका नम्बरहरू मार्फत सम्पर्क गरेर। तर विशेष गरी नजुर्ने राशिहरूमा
कर्कट राशि, वृश्चिक राशि र मीन राशिलाई 2082 सालमा विवाह त्यति राम्रोसँग जुरेको देखिँदैन।
अब जानौँ विवाहका लग्नहरू अर्थात् विवाहका लगनहरू। वैशाख महिनामा धेरै विवाहका लग्नहरू रहेका छन् अथवा भनौँ लगनहरू रहेका छन्। विवाह लगन 1 गते रातिको रहेको छ भने 3 गते बुधबार दिउँसोको रहेको छ र त्यसैगरी रातिको पनि 3 गतेलाई गर्न सकियो, राम्रै छ। र 5 गते दिउँसो र राति दुवैको विवाहको लगन रहेको छ भने 7 गतेलाई पनि दिवाको र रात्रिको दुवै दिएको छ। 8 गते दिवाको पनि भयो भने रात्रिको चाहिँ यसमा दिएको छैन। तसर्थ 16 गतेलाई रात्रिको लगन छ। 17 गते दिउँसो र रात्रि दुवै राम्रो छ। अनि 22 गते रात्रिको लग्न भयो, 23 गते दिउँसोको लग्न छ र 28 गते आइतबार दिउँसोको लग्न राम्रो छ र 30 गते अब मङ्गलबारको दिन दिउँसो र राति दुवै राम्रो छ विवाह गर्नका लागि भने 31 गते बुधबार दिउँसोको लग्न अत्यन्त राम्रो मानिएको छ। तसर्थ यो वैशाख महिनामा रहेका यी विवाहका मुहूर्तहरू राम्रा छन्। यदि विवाह गर्न चाहनुहुन्छ भने तपाईहरूले यो वैशाख महिनालाई पनि विचार गर्न सक्नुहुन्छ। र अब जेठ महिनामा विशेष गरी जेठो छोरा बाहेक अन्यहरूको लागि चाहिँ अत्यन्त लाभदायी हो। अब कुन कुन गते छन् भन्दा 1 गतेलाई छ रात्रिको लगन, 2 गते शुक्रबार दिउँसोको लगन छ, 3 गते शनिबार रात्रिकै लगन भयो भने 14 गते बुधबार दिउँसोको लग्न रहेको छ। र 18 गते आइतबारको दिन रातिको लगन छ र 19 गते सोमबार दिउँसोको लगन रह्यो र 24 गते शनिबारको दिन रात्रिकै लग्न उत्तम मानिएको छ र 25 गते आइतबार दिउँसोको लग्न रहेको छ। यो वर्षको जेठ महिनामा रहेको विवाहको मुहूर्तहरू लगभग यति नै हुन्। र अनि मङ्सिर महिनामा छ, अब एकैचोटि मङ्सिर महिनामा गएपछि मात्र विवाहको शुभ साइत अथवा भनौँ विवाहको शुभ लग्न रहेको छ। त्यो 6 गते रहेको छ, मङ्सिरको 6 गते शनिबार रात्रिको लग्न रहेको छ। त्यसपछि 8 गते सोमबार रात्रिकै लग्न रहेको छ, 13 गते शनिबार रात्रिकै लग्न रहेको छ, 14 गते आइतबार दिउँसोको र रातिको दुवैको लग्न रहेको छ र 18 गते बिहिबारको दिन रात्रिको लग्न रहेको छ, तर तिथि क्षय भएको कारणले गर्दा यसलाई चाहिँ मध्यम मात्र मानिएको छ। र अनि 19 गते शुक्रबारको दिन दिउँसोको लग्न रहेको छ, त्यो पनि राम्रै छ, रातिको पनि रहेको छ, त्यहाँ पनि राम्रै मान्न सकियो। र त्यसपछि 20 गतेको दिन शनिबारको दिन रहेको छ दिउँसोको लग्न, यो पनि विवाहको लागि उत्तम मानिएको छ। अब एकैचोटि त्यसपछि माघ महिनामा हामी प्रवेश गर्दछौँ। माघ महिनामा जम्मा 3वटा विवाहका शुभ मुहूर्तहरू रहेका छन्। 21 गते बुधबारको दिन शुभ छ रात्रिको लागि र 22 गते बिहिबारको दिन पनि रात्रौ लग्न छ र 27 गते मङ्गलबारको दिन पनि रातिकै शुभ मुहूर्त छ। तसर्थ माघमा यदि विवाह गर्न चाहनुहुन्छ भने रात्रिको समय पारेर विवाह गर्नु उत्तम मानिएको छ। शास्त्रीय पद्धति र परम्परा अनुरूप पनि विवाह राति नै हुनुपर्छ भन्ने वचनहरू धेरै पाइन्छन्। तसर्थ अब फागुन महिनामा जाउँ। 8 गते शुक्रबारलाई रात्रिको लगन रहेको छ। त्यसै गरी 12 गते मङ्गलबारको दिन पनि रात्रिको लग्न रहेको छ। तिथि क्षय भएको कारणले गर्दा यसलाई मध्यम लग्नको रूपमा लिएको छ, मुहूर्तको रूपमा लिएको छ। 13 गते बुधबारको दिन दिवा लग्न महत्त्वपूर्ण मानिएको छ। 14 गते गुरुबारको दिन पनि राम्रो छ र 25 गते यो दिउँसै हो सबै, र अनि 25 गते सोमबारलाई रात्रिको लग्न शुभ मानिएको छ। 26 गते मङ्गलबारको दिन दिउँसोको लग्न शुभ मानिएको छ। 27 गते बुधबारलाई रात्रिकै लग्न अत्यन्त उत्तम मानिएको छ भने 28 गते दिउँसो र रात्रि दुवैको लागि राम्रो मानिएको छ। 30 गते शनिबारको दिन पनि दिउँसो अत्यन्त राम्रो मानिएको छ विवाह मुहूर्तलाई विचार गर्दा। यसरी विवाह मुहूर्त यो 82 सालमा जति दिएका छन् ती सबै कुरा मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। र यो विवाह मुहूर्त यदि हजुरहरू रात्रिको समयमा गर्न चाहनुहुन्छ, हामी विवाह राति गर्छौँ भन्ने भाव छ भने रात्रिकै टाइम पारेर गर्नुहोला।
यदि हामी दिवा लग्नमा विवाह गर्न चाहन्छौँ भन्ने भाव छ भने दिउँसो रहेको लगनको टाइम पारेर नै विवाह गर्दा उत्तम हुन्छ। यो सोच विचार तपाईहरूमा छ भने माघमा चाहिँ दिउँसो विवाहको लागि सायद राम्रो छैन। तसर्थ राति मात्र माघ महिनामा राम्रो छ। रात्रिकालीन समयमा यदि विवाह गर्न तपाईलाई अनुकूल हुन्छ भने मात्र माघ महिनालाई राम्रो रह्यो भन्ने यो विशेष जानकारी तपाईहरूमाझ राखेँ। तसर्थ यहाँहरूको जिज्ञासा र यहाँहरूको एउटा आध्यात्मिक मार्गलाई सुधार गर्नका निमित्त हामीले यो PSTV Nepal च्यानललाई लिएर उपस्थित भएका छौँ र यस्तै यस्तै अन्य अन्य थुप्रै र धेरै जानकारीको लागि पनि हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने हामीसँग सब्सक्राइब भएर जोडिनु भयो भने पछिसम्म पनि तपाईँको जिज्ञासा, तपाईँलाई लागेका प्रश्नहरूको उत्तर र समाधान हामी आफै पनि राखिदिनेछौँ यदि कमेन्ट मार्फत सोध्नु भएन भने पनि भन्ने यी विविध जानकारी र विषयहरूले समेटिएको भिडियो प्राप्त गर्न पनि अवश्य हाम्रो PSTV Nepal नामक च्यानल छ, त्यो च्यानललाई हजुरले सब्सक्राइब गर्नुहोला भन्दै जहाँ जुन स्थानमा हुनुहुन्छ त्यहाँ त्यही स्थानमा अत्यन्त सचेत रहनुहोला र त्यहाँ त्यही स्थानमा भगवान सर्वेश्वरको कृपा र आशीर्वाद वर्षियोस् भन्ने यो भाव प्रकट गर्दै यहाँहरूको जीवन उत्तरोत्तर प्रगतिमय पथमा लम्कियोस् र सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कामनाहरूमा भगवान राष्ट्रदेव पशुपतिनाथले पूर्ण गरून्।